ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। नारायणं पद्मं भवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास शिष्यं श्री शङ्कराचार्य मथास पद्मपादं च हस्तमलकं च शिष्यं तं त्रोटकं वार्तिककारं मन्यान अस्मद् गुरुन् सन्ततमानतोस्मि। आध्यात्मिक सांस्कृतिक पर्यटन महामहोत्सव 2076 का प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, प्रदेश प्रमुख आदरणीय व्यक्तित्व, विभिन्न राजनीतिज्ञ, संघ संस्था, सामाजिक क्षेत्र, महिला संगठन, पत्रकार क्षेत्रबाट पाल्नुभएका, सुरक्षा निकायबाट पाल्नुभएका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण यस मञ्चमा विराजमान हुनुभएका आदरणीय धर्मप्रेमी, संस्कृति प्रेमी, आध्यात्मिक चिन्तक महानुभावज्यूहरूमा सादर अभिनन्दन गर्दछु। सबैले स्वीकार्नुहोस्, हार्दिक नमन गर्न चाहन्छु। कुनै पनि राष्ट्रलाई यदि समृद्ध गर्नु छ भने राजनीतिमा महाभारतमा तीनवटा कुरालाई बढी महत्त्वपूर्ण जोड दिएको छ: संस्कार, संस्कृति र सभ्यता। देशको यो त्रिशूल हो, राष्ट्रलाई बचाउने त्रिशूल। जसरी महादेवजीले असुरहरूबाट यो धरतीलाई बचाउनको लागि त्रिशूलको प्रहार गर्नुभएको थियो, प्रयोग गर्नुभएको थियो, त्यसरी नै राष्ट्रलाई समृद्धि गराउनको लागि, राष्ट्रमा एउटा क्रान्ति ल्याउनको लागि संस्कार, संस्कृति र सभ्यतालाई बचाउनु पर्दछ। हाम्रो देश नेपाल ने नाम गरेका ऋषि यो भारतवर्षको यो पुण्य भूमिमा आएर तपस्या गर्नुभयो। कृष्णका वंशहरू गोपालहरू आएर गाई चराउँदै आउने क्षेत्र पनि यही नेपाल। पछि गाई पाल्ने गोपाल भनियो उनीहरूलाई, त्यो वंशलाई, र ने ऋषिको नामसँग जोड्दा ने गोपाल भन्न मिलेन, अनि ऋषिहरूले नेपाल भनेर नाम राखिदिनु भयो। यस्तो महत्त्वपूर्ण देश नेपाल, यो इतिहास एउटा पौराणिक ग्रन्थमा पनि बताइएको छ, वेदमा बताइएको छ, पद्म पुराणमा बताइएको छ, स्कन्द पुराणमा लेखिएको छ। हामी बसेको भूमिलाई किन नेपाल भनिएको भन्ने कुरा आजको मात्रै हो त, यो नेपाल होइन। सत्य सत्यवती नामा त्रेतायान्तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपाल की पुरी भनेर बताइएको छ। सत्य सत्यवती सत्य युगमा देवताहरूले ऋषिहरूले यो तपोभूमिलाई सत्यवती नामले पुकार्नुहुन्थ्यो अरे। सत्य सत्यवती नाममा त्रेतायान्तु तपोवनम, भगवान रामको पालामा आएर रामले क्रीडा गर्ने भएको हुनाले यसलाई तपोवन भनेर भनियो। द्वापरे मुक्ति सोपानम, द्वापरेमा कृष्ण आएर क्रीडा गरेको हुनाले मुक्ति क्षेत्र भनेर घोषणा गरियो। यही क्षेत्रलाई गएर कलियुगमा कलौ नेपाल की पुरी भनेर चिनिनेछ भनेर बताइएको हुनाले कलियुगमा नेपाल नामले आज विश्वमा प्रख्यात भइरहेको छ। यही क्षेत्रमा, यही हिमाचलमा हिमालयले जति बेला तपस्या गर्नुभयो कन्या प्राप्तिको लागि, स्वयं आद्यशक्ति जगतजननीलाई पुकार्नुभयो, देवीले दर्शन दिनुभयो। हिमालयले सोध्नुभयो, हे देवी, हजुरलाई यो संसारमा सबैभन्दा प्रिय क्षेत्र कुन छ भनेर सोद्धा देवीले भन्नुभयो, गुह्य काल्य महास्थानम नेपाल यत प्रतिष्ठितम गरे। गुह्यकाली क्षेत्रले युक्त भएको, गौरादहले युक्त भएको, पाशुपत क्षेत्रले युक्त भएको मलाई सबैभन्दा प्रिय नेपाल देश लाग्छ भनेर स्वयं भगवतीले बताउनु भएको प्रमाण छ देवी भागवतमा। गुह्यकाल्य महास्थानम नेपाल प्रतिष्ठितम। यो नेपाल नाम अहिले हामीले मात्र पुकारेका छैनौँ, स्वयं देवताहरूले पनि पुकारिएको नाम, ग्रन्थमा साबित भएको नाम गएर यस्तो देशमा आज हामी जन्मिएका छौँ जसलाई पुण्यभूमि, ऋषिभूमि, तपोभूमि भनिएको छ। विश्वको सयौं मुलुकहरूभन्दा नेपाल राज्य अलग पहिचान बोकेको राष्ट्र हो। हामीले पर्यटनका कुरा गर्दैछौँ, 2020 लाई भ्रमण वर्षको रूपमा मनाउने अभियान अहिले राज्य स्तरबाट चलिरहेको छ। हामी जस्तो अभियानताहरूले पनि यसलाई साथ दिँदै आइरहेका छौँ। नेपाल विश्वको सबैभन्दा अलग सभ्यता बोकेको भएको हुनाले यदि नेपालमा करोडौं पर्यटन प्रवर्धन गर्ने चाहने हो भने हामीहरूले विशेष गरेर यिनै दुईटा कुराहरूलाई जोड दिनुपर्छ, हाम्रो संस्कार, संस्कृति र सभ्यता। विदेशबाट आउने नागरिकहरू केवल यहाँ सगरमाथा हेर्न मात्र आउँदैनन्, लुम्बिनीमा घुम्न मात्र आउँदैनन्, नेपालीहरूको कल्चर कस्तो छ त्यसको अध्ययन गर्नुको निम्ति पनि विदेशीहरू आएका हुन्छन्। यहाँहरूले देख्नु भएको छ अहिले भर्खरै गएको तिहारमा नेपालका लागि अमेरिकन राजदूत जो अमेरिकन एमबिसी हामीले बरु बिर्सिसक्यौँ, उनीहरूले नेपालको कल्चरको स्टडी गरेर गुनियो चोलीमा सजिएर, छोरी मान्छे गुनियो चोलीमा, छोरा मान्छेहरू ढाका दौरा सुरुवाल ढाका टोपीमा सजिएर देउसी भैलो खेलिराख्नु भएको थियो। नेपालको लागि अमेरिकी जो राजदूत हुनुहुन्छ बेरीजीको नेतृत्वमा। त्यस्तो प्रकारले आज विश्व किन मोहित भएको छ त हाम्रो संस्कार संस्कृतिप्रति? यदि हामी अगाडि बढ्न सक्यौँ भने विश्वको सबैभन्दा एक नम्बरको जो एउटा क्रीडा क्षेत्र विश्वले आएर अध्ययन गर्ने क्षेत्र नेपाल भूमि हुन सक्दछ। यस्ता सम्भावना बोकेको देश हो नेपाल। आज विश्वमा संस्कृत भाषाको व्यापक भइरहेको छ, विश्व मोहित भएको छ, विश्वको मोह जागेको छ संस्कृत भाषामा। पाणिनि ऋषिले गएर अर्घाखाँची जिल्लामा आएर तपस्या गर्नुभयो, जसलाई दह भनिन्छ। त्यो पाणिनि तपोभूमिमा अयुड रिलिरिक एवं आयोच हयोर लड यम गणनम झवय घडदस जब गणदस ख फ छ ठ थ च ठ तप कपय स ख स हल, यी 14 पाणिनीय सूत्र हुन्। यिनै सूत्रको आधारमा विश्व भाषाको प्रकाशित हुँदै गयो, सभ्यताको विकास हुँदै गयो। विश्वलाई गएर भाषाको सभ्यता सिकाउने, राजनीतिको सभ्यता सिकाउने, संस्कारको सभ्यता सिकाउने, आज विश्वमा गएर पुरानो संस्कृति खोज्दै गए, आफ्नो देशको जो नेसनली एउटा कल्चरल आइडेन्टिटी हो खोज्दै गए, तर कुनै देशले पाउन सकेन र आज विश्व गएर नेपालको संस्कृतिमा मोहित हुँदै गइरहेको छ। कुनै पनि देशलाई अटाउन त संस्कृति चाहिन्छ भनेर उनीहरूले नेपालको संस्कृतिलाई टपक्क टिपेर गएर युरोपमा गएर विकसित गरिरहेका छन्, अमेरिकामा विकसित गरिरहेका छन्, तर हामी यसमा पछि परिरहेका छौँ। विकासका कुरा गर्छौँ हामीले, विकास समृद्धिका कुरा गर्छौँ। यही विकास र समृद्धिलाई यदि विज्ञानलाई पनि अगाडि बढाउने हो भने त्यसको एउटा प्रयोग भूमि नेपाल हुन सक्दछ, जसलाई फोकस लाइट दिने काम कसले गर्छ त भन्दा अध्यात्म चिन्तनले गर्दछ। अध्यात्मसँग जोडिएको भूमि नेपाल भएको हुनाले अध्यात्म चिन्तनको विकास गरेर विश्वमा एक प्रकारको गएर गुरु बन्न सक्दछ नेपाल भूमि। त्यस कारणले गर्दा यसैलाई एउटा विश्वभरि प्रचार प्रसार गर्ने हेतुले हामीहरूले यो कार्यक्रमको नाम पनि सबैभन्दा पहिला महायज्ञ गर्ने भन्ने कुरा थियो। महायज्ञ जहाँ भागवत हुन्छ त्यहाँ स्वतः नै हुन्छ, तर यसलाई एउटा ग्लोबलाइज गर्ने किसिमले, एउटा राज्यलाई पनि सहयोग हुने किसिमले हामीले नाम राखेर अगाडि बढौँ भन्दा आध्यात्मिक सांस्कृतिक पर्यटन महोत्सव भनेर हामीले नाम राखेका छौँ। त्यस कारणले गर्दा आउँदै गरेको 2020 लाई पनि भ्रमण वर्षको रूपमा मनाउन यसले ठूलो भूमिका निर्वाह गर्नेछ भन्ने हिसाबले हामीले पूर्व सन्ध्यामा नै यो कार्यक्रमको आयोजना गरेका छौँ। आदरणीय मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, यो कार्यक्रम एउटा धर्मसँग जोडिएको मात्र छैन, एउटा सम्प्रदाय, एउटा जात, एउटा भाषा, एउटा वर्ग, भूगोल क्षेत्रसँग मात्र जोडिएको छैन। यसले सिङ्गो नेपालको अपनत्व गरेर यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। यो खालको कार्यक्रमलाई त स्वयं राज्यले नै आयोजना गर्नुपर्ने कार्यक्रम हो, तर हामीहरूले एउटा मार्गनिर्देशक होस् भनेर यो कार्यक्रमको आयोजना गरेका छौँ। मलाई विश्वास छ यो कार्यक्रमले नेपालको इतिहासमा अहिलेसम्म बेग्लै पहिचान बनाउन सफल हुनेछ। र अस्ति मैले पनि एउटा उद्घोष गरेको थिएँ, यो कार्यक्रमलाई हामीले यस्तोसम्म गराउनेछौँ कि नेपाल सरकारले यो कार्यक्रमलाई अवार्ड दिन सकोस्, एउटा सांस्कृतिक अवार्ड दिन सकोस्, त्यो खालको हैसियतमा हामीले पुर्याउनु पर्दछ भनेर हामी यो अभियानमा जुटेका छौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु, यसलाई केन्द्रसम्म यसको उद्देश्य हामीले पुर्याउनको लागि आफ्नो आफ्नो क्षेत्रबाट हर बखत पहल गरौँ, कदम चालौँ, यही निवेदन गर्दै बाँकी कुरा त म धेरै बोल्न बाँकी नै छ। भोलिको दिनबाट म यहाँहरूको समक्ष भागवतीय कार्यक्रमको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको साथमा यहाँहरूलाई धार्मिक प्रवचन, कृष्णको महत्व, अहिलेको विज्ञानको युगमा कृष्णको महत्व कस्तो छ, कृष्णले यो संसारमा कस्तो खालको क्रान्ति ल्याउनु भयो, ती सबै कुरालाई विज्ञानसम्म जोडेर मैले प्रवचन गर्नेछु। यहाँहरू सबैजना उपस्थित भइदिनु होला।
हाम्रो मुख्य उद्देश्य भनेको नेपालको आध्यात्मिक पर्यटनको प्रवर्धन गर्ने र विश्वभरिका लाखौं लाख पर्यटनहरूलाई नेपाल भित्र्याएर नेपालको संस्कार, संस्कृति र सभ्यतालाई उच्च स्थानमा पुर्याउने यो कार्यक्रमको प्रमुख उद्देश्य र लक्ष्य रहेको कुरा यहाँहरूलाई निवेदन गर्दै मेरा दुई चार शब्द बाणीलाई यहीँ पूर्ण विराम गर्दछु। जय सच्चिदानन्द, जय श्री कृष्ण।